Place, I will speak to you about house.
यहाँबाट जानुभन्दा अगाडि म यस घरको विषयमा बोल्न चाहन्छु।
Amen.
Amen.
I'm going to talk this morning about house.
म यस बिहानी चाहिँ घरको विषयमा कुरा गर्न चाहन्छु।
There are four types of houses.
चार किसिमको घरहरू हुन्छन्।
There are four kinds of houses.
चार किसिमको घरहरू हुन्छ।
The first one,
पहिलो घर,
your body itself is a house for God.
तपाईँको शरीर नै परमेश्वरको निम्ति घर हो।
Don't you know that your body is the temple, is the house of God?
के तपाईँको शरीर चाहिँ परमेश्वरको घर हो भनेर तपाईँलाई थाहा छैन, या त परमेश्वरको मन्दिर हो भनेर?
You yourself are a house.
तपाईँ नै परमेश्वरको घर हो।
Amen.
Amen.
House for God.
परमेश्वरको निम्ति घर, मानिसहरूको निम्ति घर।
House for people. God should come and rest inside you.
परमेश्वर तपाईँभित्र आएर बास गर्ने अनि मानिसहरू पनि आएर तपाईँभित्र आराम गर्ने।
Many people want God to dwell in them, rest in them.
धेरैजनाले चाहिँ के चाहन्छ भनेदेखि परमेश्वर आएर तपाईँभित्र आएर विश्राम गरेको चाहन्छ, तर मानिस उनीहरूको वरिपरि भएको जो मानिसहरूको सँग उनीहरूको केही मतलबै छैन।
But they have nothing to do with people around them. God will not come and dwell in you. God will not rest in you unless people find rest in you.
सुन्नुहोस् है, जबसम्म मानिसहरू आएर तपाईँभित्र विश्राम पाउँदैन तबसम्म परमेश्वर तपाईँभित्र आएर विश्राम पाउन सक्नुहुन्न।
Unless your own brother and sister finds rest in you.
सायद हुनसक्छ तपाईँको भाइ बहिनीहरू आएर तपाईँभित्र आएर विश्राम पाउला।
Unless your family members, relatives find rest in you.
तपाईँको परिवारको सदस्यहरू, तपाईँको आफन्तहरू आएर सायद विश्राम पाउँछ होला तपाईँमा आएर।
God will not come and rest in you.
परमेश्वर आएर तपाईँभित्र आराम गर्नु सक्नुहुन्न।
So you yourself are a house of God. तपाईँ आफै नै परमेश्वरको घर हुनुहुन्छ।
यसैले पावलले तिमोथीलाई यसरी लेख्छ,
Any man sees his relative, his family member in need and doesn't care for his family member is worse than a heathen.
Paul यदि ऊ कसैले आफ्नो भाइ, दाजुभाइ या त परिवारको सदस्यहरू आवश्यकतामा परेको छ र उसले त्यो हेर्दैन भनेदेखि त्यो अन्य जाति भन्दा पनि खेर गएको हो भनेर उहाँले भनेको छ।
It is easy to say, I am a Christian, I am a child of God, I want to be used by God.
म चाहिँ क्रिस्चियन हो, म परमेश्वरको छोरा हो, परमेश्वरले मलाई प्रयोग गर्नुहुन्छ भन्नु सजिलो छ।
But do you love your family people?
तर के तपाईँले आफ्नो वरिपरिका मानिसहरूलाई माया गर्नुहुन्छ?
Do you love your own relatives? Do you love your relatives?
तपाईँले आफन्तहरूलाई माया गर्नुहुन्छ?
Lot of people can love outsiders. We can love outsiders.
हामी बाहिरको मानिसहरूलाई प्रेम गर्न सक्छौँ।
But our own family people we don't love.
कहिलेकाहीँ हामी आफ्नै परिवारको सदस्यहरूलाई हामी माया गर्न सक्दैनौँ।
Own siblings we don't love.
हाम्रो आफ्नो दाजुभाइहरूलाई माया गर्न सक्दैनौँ।
Our parents we don't love.
हाम्रो बाबुआमालाई माया गर्न सक्दैनौँ।
But we love people all over, all outside.
बाहिरी भएका मानिसहरूलाई हामी माया गर्छौँ, किनकि उहाँहरूलाई माया गर्नु सजिलो छ।
Because it's easy to love them. And some people love people in Australia, love people in America, love people in India, love people in Nepal.
अनि कतिजनाले चाहिँ अस्ट्रेलियामा भएको मान्छेलाई माया गर्छ, है मतलब नेपालमा भएको मान्छेले माया गर्छ, प्रेम के अरे इन्डियामा भएकोलाई माया गर्न सक्छ।
They want to help people somewhere far.
उनीहरूले चाहिँ टाढा रहेका मानिसहरूलाई सहयोग गर्न चाहन्छ,
But their own people in their house, among their relatives, they don't care.
तर उनीहरूकै घरभित्र भएको उनीहरूको आफन्त मानिसहरूलाई उनीहरूले वास्तै गर्दैन।
One needy person will be right next to them.
एउटा एकदम आवश्यकता परेको व्यक्ति चाहिँ उसको छेउमै छ,
No, they want to send support to some other country.
तर उनीहरूले चाहिँ त्यो सपोर्ट चाहिँ अरू देशहरूमा पठाउन चाहन्छ।
God has kept all the time needy people around you so that you'll have compassion upon them.
परमेश्वरले तपाईँको वरिपरि जहिले पनि आवश्यकतामा परेका मानिसहरूलाई राखेको छ ताकि उनीहरूलाई तपाईँले विश्राम दिन सक्नुहुन्छ।
The more you show mercy to the people around you, meet the needs of people around you, so quickly you become the dwelling place of God, the house of God.
जति बेसी तपाईँको वरिपरि भएका मानिसहरूलाई तपाईँले दया देखाउनुहुन्छ, उति नै बेसी तपाईँ चाहिँ परमेश्वरको वासस्थान बन्दै जान सक्नुहुन्छ।
How God has shown mercy to you, you show mercy to the person around you in your house.
परमेश्वरले तपाईँलाई जसरी उहाँको कृपा देखाउनु भएको छ, तपाईँले पनि तपाईँको वरिपरि, तपाईँको घरको वरिपरि भएका मानिसहरूलाई देखाउनुहोस्।
Charity begins at the house.
प्रेमको कार्यहरू चाहिँ घरबाट नै सुरु हुन्छ।
First in your house, be a person of love.
पहिले घरमै तपाईँ प्रेमको व्यक्ति बन्नुहोस्,
Be a person of compassion.
एउटा दयाको व्यक्ति बन्नुहोस्।
I will tell you a story, true story.
म तपाईँलाई एउटा कहानी भन्न चाहन्छु।
In a church,
एउटा चर्चमा
there was a prophet of God,
त्यहाँ चाहिँ एकजना प्रभुको अगमवक्ता थियो, एकदमै असल मान्छे।
a very nice man. And everybody in the church loved him.
सबैजनाले उनलाई प्रेम गर्थे, उनले पनि सबैलाई माया गर्थे।
He also loved everybody. But there was a problem.
तर यहाँ एउटा समस्या थियो।
This brother who was a prophet,
यो भाइ जो चाहिँ अगमवक्ता थियो,
he was very big in size.
अनि उनी चाहिँ एकदमै ठुलो थियो, ठुलो साइजको।
And sometimes he'll go to people's house. Everybody will tell him, come to our house, come to our house.
अनि सबैजनाले उनलाई चाहिँ हाम्रो घरमा आउनुहोस् न, हाम्रो घरमा आउनुहोस् न भनेर निम्तो दिन्थ्यो।
Come for a cup of coffee.
एक कप कफी त खाएर जानुहोस् भन्थे।
So he'll go to their house.
तर उनीहरू उनीहरूको घरमा जान्थे।
He'll stand outside.
उनीहरू चाहिँ जहिले पनि बाहिर उभिरहन्थे, उनीहरूसँग बोल्थे।
He will talk to them. Then they'll say, come in, come in.
अनि उनीहरूले भन्थ्यो, होइन भित्रै आउनुहोस् न, भित्रै आउनुहोस्।
He'll say, no, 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 it's okay, it's okay.
उनले भन्थ्यो, होइन होइन होइन, ठिकै छ ठिकै छ।
And then he'll go back.
अनि उनी चाहिँ फर्केर जान्थे।
And he'll sit in the car and he'll cry.
अनि उनी चाहिँ कारमा बसेर रुन थाल्थे अनि आफ्नो घरमा फर्केर जान्थे।
And then he'll go back to his house. Next day he'll go to somebody's house.
अनि अर्को दिन अर्को कसैको घरमा जान्थ्यो।
And he'll stand at the door.
अनि उनी चाहिँ ढोकामै उभिन्थ्यो।
They'll say, come in, come in.
उनलाई चाहिँ भित्र आउनुहोस्, भित्रै आउनुहोस् भन्थे।
He will just see inside. He said, no, no, it's okay, it's okay.
उनले चाहिँ भित्रपट्टि यसो हेरेर होइन होइन ठिकै छ ठिकै छ भन्थे।
And he'll go back.
अनि उनी फर्केर जान्थे।
He'll sit in the car and cry.
अनि उनी चाहिँ कारमा बसेर फेरि रुन्थे।
So one day somebody asked him,
अनि एक दिन एकजनाले सोधे उहाँलाई,
why you don't go inside their house?
उनीहरूको घरभित्र तपाईँ किन नपसेको?
They love you so much.
उनीहरूले तपाईँलाई यति साह्रो प्रेम गर्छ, तपाईँ ढोकासम्म जानुहुन्छ अनि तर तपाईँ भित्र जानुहुन्न।
You go till the door, but then you don't go inside. Why you don't go inside their house?
तपाईँ तिनीहरूको घरभित्र किन नगएको?
He said, they don't love me.
उनले भने, उनीहरूले मलाई प्रेम गर्दैन, तिनीहरूले मलाई प्रेम गर्दैन।
They don't love me. And he began to weep.
अनि उनी रुनु थाले।
He said, I go to their house with great love.
म उनीहरूको घरमा चाहिँ एकदमै माया साथ जान्छु।
And I want to go inside their house.
म उनीहरूको घरभित्र जान चाहन्छु।
I want to sit inside, relax.
म भित्र बसेर गएर चाहिँ आराम गर्न चाहन्छु।
I want to talk to them.
म उनीहरूसँग गफ गर्न चाहन्छु, उनीहरूको निम्ति प्रार्थना गर्न चाहन्छु।
I want to pray for them. But when I stand at the door, I just keep peeping inside the living room.
तर जब म ढोकामा उभिन्छु, म भित्रपट्टि लिभिङ रुममा हेरी पठाउँछु।
And I'll check whether there is my size chair there.
अनि त्यहाँ चाहिँ म आँट्ने चेयर त्यहाँ छ कि छैन भनेर म हेर्छु।
If they really love me, they want me inside their house, then they have to have my size chair there.
यदि तिनीहरूले मलाई साँच्चै प्रेम गर्छ भनेदेखि म आँट्ने चेयर पनि उनीहरूको घरभित्र हुनुपर्छ।
I know all those chairs don't fit me.
मलाई थाहा छ ती सबै chair, ती चेयरहरूमा म आँट्दिनँ।
I will not fit into them. So I see.
अनि म हेर्छु,
And I know they only talk, saying, come in, come in, but they have not made any arrangement for me.
मलाई थाहा छ उनीहरूले मलाई भित्र आउनुहोस् आउनुहोस् मात्रै भन्छ, तर मेरो निम्ति कुनै पनि तिनीहरूले प्रबन्ध मिलाएको छैन।
So I go and sit in the car and cry and go home.
अनि म यसैले गर्दाखेरि कारमा गएर रुन्छु रुन्छु अनि म घर जान्छु।
Many people sitting here today,
धेरैजना यहाँ जो बसिराख्नु भएको छ,
you want Jesus to come in, come in into you in all his fullness.
तपाईँहरू सबैजना चाहनुहुन्छ येशू ख्रीष्ट म भित्र तपाईँको पूर्णतामा आउनुहोस् भनेर हामी भन्छौँ।
But you don't make arrangements for him inside.
तर तपाईँ भित्र चाहिँ उहाँ बस्नुको निम्ति ठाउँ बनाउनुहुन्न।
There is no chair for him inside.
उहाँको निम्ति तपाईँले अब चेयर बनाउनुहुन्न,
Because he sits only on one particular kind of chair.
किनकि उहाँ चाहिँ एक किसिमको चेयरमा मात्रै बस्नुहुन्छ।
And that chair is called mercy chair, mercy seat.
अनि त्यो चाहिँ कृपासनको चेयर भनेर भन्छ।
There is no mercy seat in your heart, no mercy for others in your heart.
तपाईँको हृदयमा चाहिँ त्यो कृपासन छैन अनि अरूको निम्ति पनि कृपासन छैन।
So Jesus will not come and sit in your heart.
येशू ख्रीष्ट चाहिँ आएर तपाईँको हृदयभित्र बस्नुहुन्न।
No runway, plane will not come.
अनि प्लेन त्यहाँ तपाईँभित्र त्यो रनवे हवाईजहाज कुद्ने ठाउँ पनि छैन अनि प्लेन पनि आएर बस्न सक्दैन।
No railway track, train will not come.
अब रेलवे ट्र्याक छैन भनेदेखि रेल पनि आउनु सक्दैन।
No mercy seat, God will not come.
यदि कृपासन छैन भनेदेखि परमेश्वर पनि तपाईँभित्र आउनु सक्नुहुन्न।
You want to be the house of God?
यदि तपाईँ परमेश्वरको घर बन्नु चाहनुहुन्छ भने तपाईँको हृदयभित्र त्यो कृपासन तयार गर्नुहोस्।
Have mercy seat in your heart. Mercy for all the people around you.
तपाईँको वरिपरि भएको मानिसहरूप्रति कृपा,
Not just once.
एउटा मात्र होइन, दुईपल्ट मात्र होइन।
Not just twice. How many times God has been merciful to you?
तपाईँप्रति परमेश्वर कतिपल्ट कृपालु बन्नु भएको छ।
You start showing mercy to people.
तपाईँ मानिसहरूलाई कृपा देखाउन थाल्नुहोस्।
How God treats you, you treat them.
परमेश्वरले तपाईँलाई जस्तो व्यवहार गरेको छ, तपाईँले त्यस्तै मानिसहरूलाई पनि व्यवहार गर्नुहोस्।
How God forgives you, you forgive them.
जसरी परमेश्वरले तपाईँलाई माफ गरेको छ, क्षमा गरेको छ, त्यसरी नै मानिसहरूलाई पनि क्षमा गर्नुहोस्।
You will be judged according to the way you treat people.
तपाईँले जस्तो प्रकारले अरू मानिसहरूलाई व्यवहार गर्नुभएको छ, त्यस अनुसारले तपाईँको पनि न्याय हुन्छ।
God will ask you, did you treat others as I treated you?
परमेश्वरले त्यो दिन सोध्नेछ, के तिमीले मैले जसरी तिमीप्रति व्यवहार गरेको छु, तिमीले अरूलाई पनि त्यस्तै व्यवहार गरेको छौ?
Have a heart of compassion.
के कृपाको अथवा दयाको हृदय बनाउनुहोस्।
Have heart of mercy.
कृपाको हृदय बनाउनुहोस्।
Mercy, love for others around you.
कृपा र प्रेम अरूको निम्ति,
Then you will be the house of God.
अनि मात्र तपाईँ परमेश्वरको घर बनिनुहुन्छ।
Amen.
आमेन।
Especially young boys and young girls.
विशेष गरिकन जवान जवानीहरू, मसिनो नानीहरू, यो देशमा आइसकेपछि
Small children. After coming to this country, don't become proud, arrogant, and indifferent to your parents.
तपाईँ बाबु आमाप्रति चाहिँ एकदमै निष्ठुरी नहुनुहोस्।
Don't develop a mentality saying, I know everything, I know better than my parents.
तपाईँले यस्तो किसिमको विचार कहिले पनि नसोच्नुहोस्, मेरो बाबु आमाले भन्दा बेसी म जान्दछु भनेर।
Humble yourself.
आफैलाई नम्र तुल्याउनुहोस्, Bible सधैँ पढ्नुहोस्, प्रार्थना गर्नुहोस्, बाबु आमालाई माया गर्नुहोस्, भाइ बहिनी दिदी बहिनीलाई प्रेम गर्नुहोस्, बाबु आमाको आज्ञा पालन गर्नुहोस्, बाबु आमाको आज्ञा पालन गर्नुहोस्।
Read Bible every day. Pray. Love your parents. Love your brother and sisters. Obey your parents. Obey your parents. This word comes into my spirit today
परमेश्वरको आत्मा म भित्र आउँदैछ आज
to tell all the children and young people,
सबै जवान जवानीहरूलाई यो कुरा भन्नलाई, बाबु आमाको आज्ञा पालन गर्नुहोस्, बाबु आमाको आज्ञा पालन गर्नुहोस्।
obey your father and mother. Obey your parents. If God has sent me all the way from India, even to tell you just this one word,
परमेश्वरले मलाई इन्डियादेखि यति टाढोसम्म ल्याउनु भयो एउटै शब्द भन्नको लागि, अनि यो चाहिँ एकजना जवान व्यक्तिको लागि हो।
and this is for one young person, obey your father and mother.
तपाईँको बाबु आमाको आज्ञा पालन गर्नुहोस्, बाबु आमालाई आदर गर्नुहोस्।
Honor, respect your father and mother. Repent for rebelling.
तपाईँले उनीहरूको विद्रोह गरेको कुरामा तपाईँ पश्चाताप गर्नुहोस्, तपाईँको घमण्डीपनको लागि क्षमा माग्नुहोस्।
Repent for your pride. God is speaking to a young boy.
एकजना जवान केटाको निम्ति परमेश्वर बोल्नु हुँदैछ।
Young boy, repent.
जवान तपाईँ पश्चाताप गर्नुहोस्, बाबु आमाको आदर गर्नुहोस्, आदर गर्नुहोस्, उनीहरूको आज्ञा पालन गर्नुहोस्।
Honor your father and mother. Respect them. Obey them. This is God's message for you.
यो चाहिँ परमेश्वरको सन्देश तपाईँको लागि हो।
Oh, hallelujah, hallelujah, hallelujah.
hallelujah, Hallelujah.
Thank you, Jesus.
धन्यवाद यीशु,
Oh, la basi, la la la. Thank you, Jesus. Thank you, Jesus.
धन्यवाद यीशु, धन्यवाद यीशु।
Today, young people, I want you to dedicate and rededicate your life to God.
म आज जवान जवानीहरूले तपाईँले आफ्नो जीवन परमेश्वरकोमा फेरि समर्पित गरेको म चाहन्छु।
Not just the older young people, the younger young people.
मैले भनेको चाहिँ के अरे अलिक पाको भएको जवानहरू होइन, तर एकदम जवानहरू,
I have burden in my heart by the Holy Spirit for the younger, younger people.
एकदम जवान जवान अहिलेको जवान नानीहरूको निम्ति मेरो हृदयमा परमेश्वरले त्यो बोझ लगाइदिनु भएको छ।
Yes, the teenage people.
टिनेजर्सहरू, नानीहरू, टिनेजर्सहरू,
Children, teenage. Obey your parents.
बाबु आमाको आज्ञा पालन गर्नुहोस्।
Today, dedicate your life to Jesus Christ.
तपाईँको जीवन प्रभु यीशु ख्रीष्टमा समर्पित गर्नुहोस्।
Before darkness enters your life,
तपाईँको जीवनमा अन्धकार आउनुभन्दा अगाडि,
before you say life is boring,
तपाईँले आफ्नो जीवनमा जीवन चाहिँ बोरिङ भन्नुभन्दा अगाडि
remember your Creator in the days of your youth.
तपाईँको जवानी अवस्थामा नै आफ्नो सृष्टिकर्ताको सम्झना गर्नुहोस्।
How many children here, how many teenagers here want to give your life to Jesus, rededicate and dedicate your life to Jesus?
तपाईँहरू कतिजना जवान के अरे टिनेजर्सहरू हुनुहुन्छ जसले आफ्नो जीवन येशू ख्रीष्टको लागि दिन चाहनुहुन्छ?
Let me see your hands higher.
तपाईँको हात देख्न चाहन्छु म।
Oh, thank you, Jesus.
hallelujah,
Thank you, Jesus. Thank you. Children, lift up your hand.
धन्यवाद येशू। नानीहरू तपाईँले आफ्नो हात उठाउनुहोस्।
Higher, higher. Let Jesus see your hand.
नानीहरूले, जवानहरू, यीशुले तपाईँको हात देखुन्।
Say, Lord, I want to give my life to you.
प्रभु मेरो जीवन म तपाईँलाई दिन चाहन्छु।
Hallelujah.
Hallelujah, Hallelujah.
Hallelujah. Clap your hands and praise the Lord.
ओ ताली बजाएर परमेश्वरलाई प्रशंसा गर्नुहोस्।
The Holy Spirit is moving.
पवित्र आत्मा यहाँ मण्डलाइराख्नु भएको छ।
Can the children and young people wave your hand again?
जवान नानीहरू, तपाईँले आफ्नो हात फेरि पनि हल्लाउनुहोस्।
Let God see your hand.
परमेश्वरले तपाईँको हातलाई देखुन्।
Today we are going to pray for you.
आज म तपाईँको निम्ति प्रार्थना गरिदिनेछु।
My wife Madhu and myself, we have such burden for the children.
यहाँ मेरो श्रीमती मधु र मेरोमा यी नानीहरूको निम्ति एउटा ठुलो बोझ छ।
We weep and pray.
हामी उनीहरूको निम्ति रुँदै प्रार्थना गर्छौँ।
Because we have seen young children after coming to this country, after some time, going away from God.
किनभनेदेखि हामीले देखेको छ यो देशमा आएपछि उनीहरू परमेश्वरदेखि टाढा भएर जान्छ।
Do you agree with that, parents?
के त्यो कुरामा तपाईँ सहमत हुनुहुन्छ बाबुआमाहरू?
Yes. So we have burden with you for your children.
म तपाईँसँग तपाईँको नानीहरूको प्रति, नानीहरूको निम्ति हाम्रोमा बोझ छ।
We will pray for young children today.
हामी जवान नानीहरूको निम्ति हामी प्रार्थना गर्छौँ।
Amen.
Amen.
Hallelujah. Thank you, Jesus.
धन्यवाद यीशु।
Thank you, Jesus.
धन्यवाद Yeshu.
Thank you, Jesus. Thank you, Jesus.
धन्यवाद यीशु।
Thank you, Lord.
धन्यवाद, धन्यवाद, धन्यवाद।
Thank you, Jesus. Thank you, Jesus. Let's go to point number 2.
दुई नम्बरमा जानेछौँ।
The first house is you yourself.
पहिलो घर तपाईँ आफै।
We are the house of God.
हामी चाहिँ परमेश्वरको घर हौँ।
The second kind of house
अब दोस्रो किसिमको घर चाहिँ यो चाहिँ परिवार घर, परिवारको घर।
is the family house. Father, mother, brother, sister, we all stay together.
बाबु आमा दाजु भाइ हामी सबै एउटै घरमा बस्छौँ।
Oh, that is another house.
त्यो चाहिँ अर्को किसिमको घर हो।
And listen, the enemy wants to destroy this house.
अनि सुन्नुहोस्, शत्रुले चाहिँ यो किसिमको घरलाई ध्वंस अथवा बिगार्न चाहन्छ,
But we will not allow the devil to destroy the house.
तर हामी चाहिँ शैतानलाई यो घर भत्काउनु दिँदैनौँ।
All kinds of problems, all kinds of difficulty, misunderstanding,
सबै किसिमको समस्या, सबै किसिमको मुसिबतहरू, मिसअन्डरस्ट्यान्डिङहरू,
just destroy the house.
त्यस्तो किसिमले चाहिँ घरलाई बिगारिदिन्छ।
But Jesus told us
तर यीशुले हामीलाई भन्नुभयो,
how we should guard our house,
हाम्रो घरलाई चाहिँ हामीले कसरी जोगाइराख्नुपर्छ, हाम्रो घरलाई कसरी जोगाउनु हो।
how we should protect our house. Do you know that story?
के तपाईँलाई त्यो कथा थाहा छ?
Jesus said,
यीशुले भन्नुभयो,
two people build their house,
दुईजनाले घर बनायो, एउटा बुद्धिमानी अनि एउटा चाहिँ मूर्खले।
wise man and foolish man. You know that story very well.
के तपाईँलाई थाहा छ यो कथा?
And the end of the story is,
अनि त्यो कहानीको अन्तमा
Jesus said, everyone who hears these words of mine
यीशुले भन्नुभयो, सबैजना मेरो वचन सुनेर
and puts them into practice
त्यसलाई आफ्नो जीवनमा लागू गर्छ,
is like the wise man who built his house on the rock.
त्यो व्यक्ति चाहिँ त्यो मानिस जस्तो हो जसले आफ्नो घर चाहिँ चट्टानमाथि बनायो।
Storms will come, winds will blow,
हुरी तुफानहरू आउँछ,
but the house will not fall.
तर त्यो घर लड्दैन।
Why?
किन?
Because the house is built on strong foundation.
किनभनेदेखि त्यो घरको जग चाहिँ एकदमै दह्रो जगमा बसालेको छ।
And what is the foundation?
अनि त्यो जग चाहिँ के हो त?
Hearing the word of God and doing the word of God is the foundation.
परमेश्वरको वचन सुन्ने अनि परमेश्वरको वचन गर्ने, त्यो चाहिँ हो जग।
Hearing the word of God and doing the word of God.
परमेश्वरको वचन सुन्ने अनि परमेश्वरको वचन गर्ने।
Lot of people are only hearers of God's word.
धेरैजनाले चाहिँ परमेश्वरको वचन सुन्ने मात्रै गर्छन्,
But this church will be doers of God's word.
तर यो मण्डली चाहिँ परमेश्वरको वचन गर्नेहरू हुनेछन्।
Bolo, bolo.
बोल्नुहोस्, भन्नुहोस्, आमेन।
Hallelujah.
Amen.
You will be the doers of God's word.
तपाईँहरूले चाहिँ परमेश्वरको वचन लागू गर्नेछन्।
Amen.
Amen.
What you read, you will do it.
तपाईँले जे पढ्नुहुन्छ त्यही गर्नुहुन्छ।
Sunday after Sunday, what you hear, you will put it into practice.
हरेक आइतबारको दिन तपाईँले जे सुन्नुहुन्छ त्यो तपाईँले आफ्नो जीवनमा लागू गर्नुहुन्छ।
Now please listen.
अब दया गरिकन सुन्नुहोस्।
All the believers
सबै विश्वासीहरू,
put together in America, all the believers,
अमेरिकामा भएको सबै विश्वासीहरू चाहिँ एउटा एकट्ठा गर्यो भने,
if they were practicing or doing what they hear every Sunday in their church,
यदि तिनीहरूले चाहिँ हरेक आइतबारको दिन मण्डलीमा जे कुरा सुन्छ त्यो गरेको भएदेखि
long back America would become a Christian nation.
धेरै वर्ष अगाडि नै यो अमेरिका चाहिँ क्रिस्चियन देश बन्ने थियो।
I mean to say everybody would have been believers.
मेरो भन्नुको अर्थ चाहिँ सबैजनाले यीशुलाई चिनिसक्ने थियो,
But we people hear the word and don't do the word.
तर हामी वचन सुन्छौँ तर त्यो वचन गर्दैनौँ।
Become the doers of God's word.
यस कारणले गर्दा परमेश्वरको वचनलाई काम गर्ने, त्यो वचनको अनुसार जिउने बन्नुहोस्।
Because one day, Jesus will ask you,
किनभनेदेखि एक दिन यीशुले तपाईँलाई सोध्नेछ,
what did you do with my word?
मेरो वचनलाई तैँले कसरी पालन गरिस्?
I spoke to you so much.
मैले यति धेरै तँसँग बोलेँ, तिमीहरूले मेरो वचनलाई आदर गरेनौ, मेरो वचनमाथि तिमीहरूले मूल्य देखाएनौ।
You didn't honor my word. You didn't value my word. Lift up your hand.
तपाईँले हात उठाउनुहोस् अनि पहिले यो इङ्ग्लिसमा भन्नुहोस्,
Say this loudly first in English. I will become a doer of God's word. I will hear the word of God and do the word of God.
म परमेश्वरको वचन पालन गर्नेछु, म वचन सुन्नेछु अनि त्यस अनुसार गर्नेछु।
Hallelujah.
Hallelujah.
I like that word in Nepali. Palan karne chu. Wow.
मलाई त्यो शब्द मन पर्यो नेपालीमा, पालन गर्नेछु।
Oh, very nice word.
एकदमै मिठो राम्रो शब्द, राम्रो शब्द, पालन गर्नेछु,
Ramro shabda. Palan karne chu. Okay. Oh, very nice, very nice.
एकदमै राम्रो।
One young man came to Jesus.
एकपल्ट एकजना जवान मानिस प्रभुमा आए, एकदमै धनी मानिस।
Rich man. He was dressed nicely.
उनले चाहिँ राम्रो लुगा लगाएको थियो अनि उनी आएर यीशुको अगाडि आएर घुँडा टेके।
He came and knelt down before Jesus. He said, what should I do to get eternal life?
उनले भने, प्रभु यीशु, मैले के चाहिँ गर्दाखेरि मैले अनन्त जीवन पाउँछु?
Jesus said, follow all the 10 Commandments.
अनि यीशुले भन्नुभयो, तिम्रो त्यो 10 आज्ञाहरू पालन गर।
He said, yes, yes, I follow from my childhood. Sunday school days I'm following 10 Commandments.
अनि उनले भन्छ, होइन होइन, यो 10 आज्ञा त मैले सानो सन्डे स्कुलको बालक अवस्थादेखि नै पालन गर्दैछु।
Then Jesus looked at him.
अनि यीशुले उनलाई हेरे अनि यीशुले त्यसलाई प्रेम गरे, माया गरे।
Then Jesus loved him. The compassion of Jesus came.
परमेश्वरको दया यीशु ख्रिस्टमा आयो।
And he told that young man,
अनि यी जवान मान्छेलाई उहाँले भन्नुभयो,
because he saw something in his inside world.
किनभनेदेखि उसको भित्र संसारलाई उहाँले देख्नुभयो।
Though this young man was obeying all the 10 Commandments,
यो व्यक्तिले चाहिँ, यो जवान मान्छेले चाहिँ सबै 10 आज्ञाहरू पालन गरिरहे तापनि
but he was living for himself. He was very selfish.
तर उनी चाहिँ आफ्नो निम्ति मात्रै जिरहेका थिए, उनी चाहिँ स्वार्थी थिए।
So Jesus wanted to tell him, teach him how to get out of selfishness,
अब यीशु ख्रिस्टले चाहिँ उसलाई चाहिँ त्यो स्वार्थपनदेखि चाहिँ कसरी निस्केर आउनु हो भन्ने कुरा त्यहाँ बताउन चाहन्थे, अरूको निम्ति कसरी चाहिँ आशिषित बन्ने।
how to be a blessing to others. So Jesus looked at him and Jesus loved him.
अनि यीशुले त्यसलाई हेर्नुभयो अनि यीशुले त्यसलाई प्रेम गर्नुभयो।
Jesus said, one thing you are lacking.
अनि यीशुले भन्नुभयो, तिमीमा एउटा कुराको कमी छ, तिमी चाहिँ अरूको निम्ति जिएका छैनौ, तिमी चाहिँ आफ्नो लागि मात्रै जिएका छौ।
You are not living for others. You are living for yourself. Go sell all your riches
तिम्रो सबै धन सम्पत्ति बेच
and give it to all the poor people.
अनि गरिब मानिसहरूलाई बाँडिदेऊ, अनि तिमीले चाहिँ स्वर्गमा धेरै धन सम्पत्ति पाउनेछौ।
You will have great riches in heaven. When this young man heard,
अनि जब यो जवान मान्छेहरूले सुने,
he became very sad.
उनी चाहिँ एकदमै निरुत्साहित भए।
His face became very small.
उसको अनुहार एकदमै सानो खुम्चियो अनि उसले आफ्नो अनुहार तल झारे
He put his head down. He went from there with a sad face.
अनि त्यहाँबाट चाहिँ एकदमै शोकित भएर उनी त्यहाँबाट गए।
Why?
किन?
He didn't want to do the words of Jesus.
किनभनेदेखि यीशुको वचन अनुसार उनले के गर्न चाहँदैन थियो।
Please listen.
दया गरिकन सुन्नुहोस्।
He came and bowed before Jesus,
उनी आएर यीशुको अगाडि आएर घुँडा टेके,
but he didn't bow to the words of Jesus.
तर यीशुको शब्द या त वचन माथि चाहिँ उनले आफ्नो घुँडा टेकेन।
Maybe you are bowing to Jesus,
सायद तपाईँ परमेश्वरको सामुमा घुँडा टेक्नु हुँदैछ,
but are you bowing to what Jesus is telling you?
के यीशुले भनेको कुरामा चाहिँ तपाईँ के घुँडा टेक्नु हुँदैछ?
Are you bowing to those words of Jesus?
के तपाईँ ती उहाँको वचनहरूमाथि चाहिँ तपाईँले दण्डवत गर्नु हुँदैछ?
Jesus is telling you,
यीशुले तपाईँलाई भन्नुहुँदैछ,
treat your wife properly. तपाईँको आफ्नो श्रीमतीलाई सही प्रकारले व्यवहार गर्नुहोस्। Are you bowing to those words?
के ती शब्दहरूमा, ती वचनहरूमा तपाईँ दण्डवत गर्नुहुँदैछ?
Respect your husband.
आफ्नो श्रीमानको आदर गर।
Are you bowing to those words?
के ती शब्दहरूमा तपाईँ दण्डवत गर्नुहुँदैछ?
Lead clean life.
एकदमै स्वच्छ जीवन अथवा सफा जीवन जिउनुहोस्।
Stop fooling around with people.
अरू मानिसहरूलाई धोका दिनु छोड्नुहोस्।
Are you bowing to those words?
कि ती शब्दहरूमा, ती वचनहरूमा तपाईँ दण्डवत गर्नुहुँदैछ?
Stop telling lies.
झुट बोल्नु छोड्नुहोस्,
Stop being hypocrite.
के अरे कप्टीपन बन्नु छोड्नुहोस्।
Maybe to somebody he's telling,
सायद कसैलाई उहाँले भन्नुहुँदैछ
stop overeating.
बेसी खानु छोड्नुहोस्,
Stop being glutton.
के अरे घिचुवा नहुनुहोस्।
It may be a simple thing,
यो सानो कुरा हो,
but it is the words of Jesus
तर यीशुको वचन हो यो।
to change your life.
तपाईँको जीवन परिवर्तन गर्नु।
Are you bowing to the words of Jesus?
के तपाईँ यीशुको वचनमाथि दण्डवत गर्नुहुँदैछ?
Are you bowing to what the Lord is telling you these days?
यी दिनहरूमा परमेश्वरले तपाईँलाई जे भन्नुहुँदैछ त्यसमा तपाईँ दण्डवत गर्नुहुँदैछ?
Every day read Bible.
हरेक दिन बाइबल पढ्नुहोस्
Take out some time and pray.
अनि केही समय निकालेर प्रार्थना गर्नुहोस्।
Don't miss Sunday church.
Sunday अथवा आइतबारको सेवा नभुल्नुहोस् आउनु।
Are you obeying?
के तपाईँ आज्ञा पालन गर्नुहुँदैछ?
You should do it so lovingly.
तपाईँले पुरा प्रेम साथ गर्नुहोस्।
There was another man.
त्यहाँ अर्को व्यक्ति पनि थियो,
He was also very rich.
ऊ पनि धनी थियो।
Jesus looked at him.
यीशुले उनलाई हेरे।
Jesus said, Zacchaeus, come down.
यीशुले भन्नुभयो, जक्काई छिट्टो ओर्लेर आऊ, म तिम्रो घरमा आउँछु।
I will come to your house. And this man received Jesus in the house.
अनि यो मान्छेले यीशुलाई आफ्नो घरमा बोलाए।
Jesus didn't tell him anything.
यीशुले त उसलाई केही पनि भनेन।
But he said, Jesus, all my wealth I'll give to the poor people.
उसले भने, यीशु, मेरो सबै सम्पत्तिहरू म गरिबहरूलाई बाँडिदिनेछु,
And what I have received illegally, I will pay it back 4 times.
अनि जति पनि म के अरे अवैधानिक साथ मैले अरूबाट लिएको छु त्यसलाई म 4 गुणा फर्काइदिन्छु।
I will give everything, Lord.
प्रभु, म सबै कुरा दिन्छु,
Because my inside world should be filled with you,
किनकि मेरो भित्रिया संसार चाहिँ तपाईँले भरिनुपर्छ, अरू केही कुराले पनि होइन।
not with anything else. Amen.
Amen.
Become the doers of God's word.
परमेश्वरको वचन गर्ने व्यक्ति गर्नु हुनुहोस्।
Your family life will be safe.
तपाईँको पारिवारिक जीवन चाहिँ जिउनेछ, बाँच्नेछ।
Your family house will be safe.
तपाईँको परिवारको घर चाहिँ बाँच्नेछ।
Amen.
Amen.
Lift up your hand.
तपाईँले आफ्नो हात उठाउनुहोस्, यो भन्नुहोस् ठुलो स्वरले,
Say this loudly. Everybody in my home, we will do the word of God. Obey the word of God. Practice the word of God.
म मेरो परिवारमा सबैले वचन गर्नेछौँ, वचनको पालन गर्नेछौँ, वचन अनुसार जिउनेछौँ,
वचनको पालन गर्नेछु।
वचनलाई पालन गर्नेछु।
Hallelujah.
Hallelujah.
Imagine everybody in the house, father, mother, brother, sister, everybody living according to word of God.
अब यसो विचार गर्नुहोस्, तपाईँको परिवारमा बाबु, आमा, दिदी, भाइ, दाजुभाइहरू सबै वचन अनुसारले जिउनु थाल्यो अरे।
Aligning our life according to the Bible.
Bible अनुसारको जीवन हामीले जिउनु थाल्यौँ अरे।
Then our house will be small heaven.
अनि हाम्रो घर परिवार चाहिँ एउटा सानो स्वर्गीय बनिनेछ। आमेन, amen.
Amen. Can you rejoice?
तपाईँ के खुसी हुनुहुन्छ?
Shout hallelujah.
Hallelujah भनेर कराउनुहोस्।
Let's go to the third house quickly.
अब तेस्रो घरमा हामी छिट्टै जानेछौँ।
The third, which is the first house?
पहिलो घर चाहिँ के हो? हामी।
Second house?
दोस्रो घर परिवार।
Family. The third house,
अब तेस्रो घर
our church, where all the families come and become one big family of love.
हाम्रो मण्डली। अब हाम्रो सबै परिवारहरू आउँछौँ अनि अब एउटा के अरे प्रेमको एउटा ठुलो परिवार हुन्छ।
Amen.
Amen.
Isn't it wonderful?
के यो के अरे अचम्म होइन र?
This is the third kind of house.
यो चाहिँ तेस्रो किसिमको घर।
Our church is one house.
यो हाम्रो मण्डली चाहिँ हाम्रो घर हो।
Oh, we love our church.
हाम्रो मण्डलीलाई हामी प्रेम गर्छौँ, हाम्रो विश्वासीहरूलाई हामी माया गर्छौँ।
We love our congregation. Is that right?
के त्यो सही होइन?
Now, when I talk about church, you should be so happy.
म जब मण्डलीको विषयमा भन्छु तपाईँ एकदमै खुसी हुनुपर्ने हो।
Sunday, how can you sit in the house?
आइतबारको दिन तपाईँ घरभित्र कसरी बस्नु सक्नुहुन्छ?
Your all family members are coming.
तपाईँको सबै सदस्यहरू मण्डल के घरको परिवारको सदस्यहरू आउँदैछ।
This is God's family.
यो चाहिँ परमेश्वरको परिवार हो।
Hallelujah.
Hallelujah.
Hallelujah. We look forward for Sunday.
हामी आइतबारको लागि एकदमै जिज्ञासा साथ पर्खेर बस्छौँ।
I was glad, very glad when they said unto me, let us go to the house of the Lord today.
उनीहरूले जब हामीलाई परमेश्वरको घरमा जाउँ भने तब म खुसीले भरिएँ।
The happiest thing for our family is going to church Sunday.
हाम्रो परिवारको लागि सबैभन्दा खुसीको कुरा चाहिँ आइतबारको दिन सेवा जानु हो।
Almost 4 Sundays we are out of our country.
हामी 4 हप्ता भइसक्यो हामी हाम्रो देशलाई छोडेर आएको।
One Sunday we were in Ukraine.
एकपल्ट हामी युक्रेनमा थियौँ एक आइतबार, अर्को एक आइतबार हामी डालासमा,
Another Sunday Dallas. Another Sunday Canada.
एक सन्डे चाहिँ एक आइतबार हामी क्यानाडामा थियौँ,
This fourth Sunday Atlanta.
यो चौथो आइतबार हामी एटलान्टामा छौँ।
We are waiting.
तर हामी पर्खिराखेको छौँ, भोलिपल्ट हामी यहाँबाट भागेर जानेछौँ।
Tomorrow we will run and go back.
हालेलुया।
Not to India.
इन्डियामा होइन,
We go by flight to India.
हावाजहाजबाट इन्डियामा जान्छौँ,
We'll run and go in the airport. Okay.
एयरपोर्टसम्म चाहिँ हामी कुदेर जानेछौँ।
Some people are thinking, oh, they'll run to India.
अब तपाईँहरूले सोध्नु हुँदैछ, आओ इन्डियामै कुदेर जाने हो कि क्या हो भनेर।
Then we'll reach next year.
अर्को साल मात्रै पुग्छौँ हामी त्यसो गऱ्यौँ भने।
Tomorrow we are going.
त्यो भोलि हामी जाँदैछौँ, हामी चारैजना हामी यस्तो पर्खिराखेको छौँ, कहिले चाहिँ सन्डे आइतबार आउँछ र हामी मण्डलीमा जाने, किनकि हाम्रो परिवार त्यहाँ छ।
And all four of us, we are all longing. Oh, Sunday, when we'll go to our church? Because all the families are there. We are God's family.
हामी परमेश्वरको परिवार हौँ, हामी एउटै परिवार हौँ।
We are one family. Sunday we cannot miss church.
आइतबारको दिन सेवा हामी मिस गर्नु सक्दैनौँ।
Hallelujah.
Hallelujah.
Please listen.
दया गरिकन सुन्नुहोस्,
Your love for God is equal in proportion to the love you have for your church.
तपाईँले परमेश्वरलाई जति प्रेम गर्नुहुन्छ त्योभन्दा बेसी कम्ती आफ्नो मण्डलीलाई हुँदैन।
You told correctly?
I think so.
I think so. How much you love God, only that much you'll be able to love your church.
तपाईँले जति आफ्नो परमेश्वरलाई प्रेम गर्नु सक्नुहुन्छ त्यति मात्रै आफ्नो मण्डलीलाई पनि प्रेम गर्नु सक्नुहुन्छ।
The proportion is always equal.
यसको चाहिँ जहिले पनि बराबरी हुन्छ।
Anybody says, I love God, but I don't go to church, is a liar.
जसले म परमेश्वरलाई प्रेम गर्छु तर म मण्डलीमा चाहिँ जाँदिनँ भन्ने व्यक्ति चाहिँ हाउडे हो।
Once again.
जतिजनाले भन्छ म परमेश्वरलाई प्रेम गर्छु तर मण्डलीमा सेवामा जाँदैन भने त्यो व्यक्ति चाहिँ हाउडे हो।
Come on! He's a liar.
ऊ चाहिँ हाउडे, झुट बोल्ने, झुट बोल्ने, झुट बोल्ने मान्छे, ए झुट बोल्ने हाउडे भनौँ न, अब ढाँट्ने।
झूठ बोलने वाला है, झूठा है। How can you love God whom you can't see when you don't love a person whom you can see?
तपाईँले देखिने मान्छेलाई प्रेम नगरिकन अदृश्य परमेश्वरलाई कसरी प्रेम गर्नु सक्नुहुन्छ?
Correct. Hallelujah.
Hallelujah, Hallelujah.
Hallelujah. How to make out a person loves God
अब एउटा व्यक्तिले चाहिँ परमेश्वरलाई प्रेम गर्छ भनेर कसरी थाहा पाउने त?
and how much he loves God?
अनि परमेश्वरलाई कतिको प्रेम गर्छ भनेर
By the way he loves his church.
जुन प्रकारले उसले आफ्नो मण्डलीलाई प्रेम गर्छ त्यस अनुसारले
How much he loves church, that much he loves God.
के अरे उसले चाहिँ त्यो मण्डलीलाई जति प्रेम गर्छ त्यति मात्र उसले परमेश्वरलाई प्रेम गर्न सक्छ।
If he loves church 10%,
यदि त्यो व्यक्तिले मण्डलीलाई 10% माया गर्छ भने
that means he loves God only 10%.
त्यसको अर्थ चाहिँ उसले परमेश्वरलाई पनि 10% मात्रै प्रेम गर्छ।
If he says, oh, I love God, God, I love you, I love you, all chuta, liar.
यदि उसले चाहिँ म परमेश्वर तपाईँलाई प्रेम गर्छु, प्रेम गर्छु भनेर भन्दैछ भनेदेखि त्यो चाहिँ झुट हो, त्यो चाहिँ हाउडे हो।
Correct? Because your love for God is directly in proportion to the love you have for the house of God, for the people of God.
किनकि तपाईँले आफ्नो मण्डलीको परमेश्वरको घरको परिवारलाई जति प्रेम गर्नुहुन्छ त्यति मात्रै परमेश्वरलाई पनि प्रेम गर्नु सक्नुहुन्छ।
Amen.
Amen.
I hear people all the time complaining, murmuring, grumbling in the church.
म धेरैचोटि मानिसहरू मण्डलीमा आएर गनगन गरेको, के के भनेको सुन्छु म।
Yeah, kudkudaing, budbudaing,
कुडकुडाएको, गनगन गरेको सुन्छु, गनगन गरेको।
gan gan kareko, always. Nobody loves me in the church.
मलाई मण्डलीमा कसैले पनि प्रेम गर्दैन,
Nobody shake hand.
कसैले मलाई हात मिलाउँदैन,
Nobody said Jai Masih.
कसैले मलाई जय मसीह भन्दैन।
You tell them Jai Masih.
अब तपाईँले गएर भन्नुहोस् न जय Masih.
You shake hand.
अब उनीहरू गएर उनीहरूसँग तपाईँ गएर हात मिलाउनु, उनीहरूलाई प्रेम गर्नुहोस्।
You love them. Simply gan gan kareng and all kudkudaing and
गनगन गरेर कुडकुडाएर मात्रै हुँदैन।
oh, that person sat in my chair.
ओ त्यो व्यक्ति पो मेरो चेयरमा बसिदियो।
Let them sit in your chair.
तपाईँको सधैँ बस्ने चेयरमा अरूलाई बस्न दिनुहोस्, तपाईँको चेयर दिनुहोस्, केही छैन।
Give them your chair. No problem. You be a servant.
तपाईँ एउटा दास बन्नुहोस्।
Amen.
Amen.
David said,
दाउदले भनेको छ,
one day in the house of the Lord is better than 1,000 days in the tent of the wicked.
दुष्टको पालमा 1000 दिन बस्नु भन्दा त बरु परमेश्वरको घरमा एक दिन असल हो अरे।
Amen.
Amen.
Because God is in his house. God's people are in his house.
किनकि परमेश्वर चाहिँ त्यो घरमा छ र परमेश्वर चाहिँ उहाँको मानिसहरूको घरमा छ।
Amen.
Amen.
One man came to our church.
एकजना व्यक्ति हाम्रो चर्चमा आए, उसले भने, brother Manohar,
He says, Brother Manohar, I will join your church. I'll become member of your church only on one condition.
म तपाईँको मण्डलीमा आएर आउनेछु अनि तपाईँको मण्डलीमा सदस्य लिनेछु, तर एउटा शर्त छ।
As if he's doing great favor for me by coming to church.
उसले चाहिँ हाम्रो मण्डलीमा आएर हाम्रो निम्ति केही गरे जस्तो।
Some people think by going to church they are doing great favor to God.
कतिजना मान्छेहरूले यो सोच्ने गर्छन् कि म मण्डलीमा गएर चाहिँ परमेश्वरको निम्ति मैले केही फेभर गरेको छु भनेर।
So this man comes.
अनि उनी चाहिँ आए, म चाहिँ यहाँको चेयरम्यान हुन चाहन्छु,
I want to be chairman. In some department I have to be chairman, then I'll join the church.
कुनै डिपार्टमेन्टको एउटा चेयरम्यान बनायो भने मात्रै म तपाईँको चर्चमा आउन सक्छु।
I said, okay, brother.
मैले भने हुन्छ, अर्को हप्तादेखि आउनुहोस्, म तपाईँलाई चेयरम्यानै बनाउँछु,
Please come from next Sunday. I will make you chairman. You take care of all the chairs.
तपाईँले सबै
Clean the chairs.
चेयरहरू सफा गर्नुहोस्, चेयरहरू मिलाउनुहोस्, तपाईँ चाहिँ चेयरम्यानै हुनुहोस्।
Arrange the chairs. You are chairman, Mr. Chairman. His face became so small.
उसको अनुहार एकदमै सानो भयो।
He went away.
अब ऊ चाहिँ त्यहाँबाट गयो।
10 years are over, he has not come.
अनि 10 वर्ष भयो, अहिलेसम्म उनी आएको छैन Mister चेयरम्यानहरू।
Mr. Chairman. Today, a lot of people are there in the church. Sister chairman, Mr. Chairman, Brother chairman.
आज मण्डलीमा धेरै सिस्टर चेयरम्यान, ब्रदर चेयरम्यानहरू छ।
Only if they get some post, they'll join the church.
यदि मण्डलीमा आएर कुनै पद पायो भने मात्रै उनीहरू मण्डलीमा आउँछन्।
Can I join the choir?
के म आएर क्वायरमा आउन सक्छु?
Can I join the music?
के म्युजिकमा म आउन सक्छु?
Vacancy is there for servant.
यहाँ मण्डलीमा भ्याकेन्सीहरू चाहिँ दासहरूको लागि हो।
Amen.
Amen,
Amen.
Amen.
Do you know who is great in the kingdom of heaven?
तपाईँलाई थाहा छ परमेश्वरको राज्यमा चाहिँ सबैभन्दा महान को हो?
Those who are servant of all.
जसले चाहिँ सबैको सेवा पुर्याउँछ।
You want to be great in the kingdom, then become the servant of everybody.
परमेश्वरको राज्यमा ठुलो हुन चाहनुहुन्छ भने सबैको दास, सबैको नोकर बन्नुहोस्।
Church is a beautiful place to practice servanthood.
मण्डली चाहिँ यस्तो यति असल कुरा हो, असल ठाउँ हो जहाँ आएर तपाईँले चाहिँ एउटा दासको काम गर्नु सक्नुहुन्छ।
Amen.
Amen.
Some people keep jumping churches.
कतिजना चाहिँ फट्याङ्ग्रा जस्तो एउटा मण्डलीदेखि अर्को मण्डलीमा के अरे उफ्रिँदै जान्छ।
Yes, once again, you told.
कतिजना चाहिँ एउटा फट्याङ्ग्रा जस्तो एउटा मण्डलीदेखि अर्को मण्डलीमा उफ्रिँदै जान्छ।
They keep jumping one church, another church, another church.
उनीहरू चाहिँ एउटा मण्डलीदेखि अर्को मण्डलीसम्म उफ्रिँदै उफ्रिँदै गइराखेको हुन्छ,
Because they want importance.
किनकि उनीहरू चाहिँ महत्त्वपूर्ण छ भनेर कसैले मानेको चाहन्छ,
Oh, I didn't get anything in this church,
यो मण्डलीमा मैले केही पाइनँ, म अर्को चर्चमा जान्छु।
so I'm going to that church.
अब त्यहाँ पनि गएर मलाई कुनै पद दिएन, म अर्को चर्चमा जान्छु।
There I didn't get anything. Then I'm going to this church. All Nepali church they'll go.
सबै नेपाली चर्चमा उनीहरू जान्छ।
I didn't get anything, I didn't get anything.
मैले केही पनि पाइनँ, मैले केही पनि पाइनँ।
Don't go to get, go to give.
तपाईँ पाउनलाई होइन, दिनलाई जानुहोस्।
Amen. Hallelujah.
Hallelujah, Hallelujah.
Hallelujah. Give your love.
तपाईँको प्रेम दिनुहोस्, तपाईँको वास्ता दिनुहोस्, तपाईँको प्रार्थना दिनुहोस्, तपाईँको सहायता दिनुहोस्, तपाईँको दसवंश दिनुहोस्, गएर सेवा पुर्याउनुहोस्, गएर सेवा पुर्याउनुहोस्।
Give your care. Give your prayer. Give your help. Give your time. Go and serve. Go and serve. You say all the time, what I can get, what I can get, what I can get.
तपाईँ यो नसोच्ने कि म के चाहिँ पाउँछु, के चाहिँ पाउँछु, के चाहिँ पाउँछु, के चाहिँ पाउँछु, म चाहिँ के चाहिँ पाउँछु, म के पाउन सक्छु,
के चाहिँ पाउँछु, के चाहिँ पाउँछु। All the time, what I can get, what I can. Whole life is gone. What I can get, what I can.
म के पाउँछु, म के पाउँछु भन्दा भन्दै जिन्दगी गइसक्यो।
You know, in all other countries, the instrument to gather mud, shovel, instrument to gather mud.
तपाईँलाई थाहा छ, सबै देशहरूमा तपाईँलाई थाहा छ त्यो बेल्चा, त्यसले चाहिँ के अरे माटोहरू एक ठाउँमा भेला पार्छ।
In all other countries, the shovel is like this.
सबै देशहरूमा सबैमा चाहिँ त्यो के अरे बेल्चा चाहिँ यस्तो किसिमको हुन्छ, उनीहरूले चाहिँ बेल्चा यसरी भेला गर्छ।
They gather mud like this. But in India, in Nepal, in Pakistan, it is like this.
तर इन्डियामा चाहिँ, यी नेपालमा, पाकिस्तानमा त्यहाँ चाहिँ कोदालो जस्तो यता तान्ने हुन्छ, तान्ने हुन्छ, यता तान्ने हुन्छ।
It is like this. Everything that is yours is mine.
त्यहाँ चाहिँ के हुन्छ भने तिमीमा जे जति छ सबै मेरो हो।
Yes. Neighbor's property is my property.
मेरो छिमेकीको सम्पत्ति मेरो सम्पत्ति, मण्डलीको प्रपर्टी मेरो सम्पत्ति, सबै यता ल्याउने मात्रै छ, यता ल्याउने।
Church property is my property. Everything is for us. With that mentality, you cannot survive in the church.
यदि त्यस किसिमको विचारधारणा तपाईँकोमा छ भनेदेखि तपाईँ मण्डलीमा बस्न सक्नुहुन्न।
Thank God for church. Church delivers us from that kind of mentality.
प्रभुलाई धन्यवाद होस्, परमेश्वरले हामीलाई त्यस किसिमको विचारहरूबाट छुटकारा दिनुभएको छ।
Amen.
आमेन, Hallelujah.
Hallelujah. We learn to live for others.
हामी अरूको निम्ति जिउन चाहन्छौँ।
The world is always selfish.
अनि संसार चाहिँ जहिले पनि स्वार्थी छ।
World doesn't teach you to live for others.
संसारले तपाईँलाई अरूको निम्ति जिउनु सिकाउँदैन।
World teaches you to live for yourself, put others down and climb them and come up.
संसारले चाहिँ जहिले पनि तपाईँलाई आफ्नो निम्ति जिउँछ अनि अरूलाई कुल्चेर माथि आउनु भन्छ।
But in church, you go down to lift up others.
तर मण्डलीमा तपाईँ सानो भएर अरूलाई उठाउनुहुन्छ,
You go down to lift up others.
तपाईँ तल जानुहुन्छ ताकि अरूलाई उठाउनुहुन्छ।
So church is such a beautiful place to learn the nature and the character of God.
मण्डली चाहिँ यस्तो सुन्दर जग्गा हो जहाँ तपाईँले परमेश्वरको चरित्रलाई जान्नु सक्नुहुन्छ।
So love your church.
मण्डलीलाई प्रेम गर्नुहोस्, मण्डलीप्रति विश्वासयोग्य हुनुहोस्,
Be faithful to church. Don't keep finding fault with people in the church.
मण्डलीमा भएको मान्छेहरूको गल्ती मात्रै भेटाइ नबस्नुहोस्, यो गल्ती छ, यो घटी कमी छ भनेर, अनि त्यो घटी कमीलाई तपाईँले पुरा गर्नुहोस्।
Oh, this is lacking, that is lacking. You fulfill that lack.
आमेन, Amen.
Amen. You serve your church.
तपाईँको मण्डलीको सेवा तपाईँ पुर्याउनुहोस्।
The church is the bride of Christ.
अब मण्डली चाहिँ प्रभु यीशु ख्रीष्टको दुलही हो।
It's the body of Christ.
यो चाहिँ यीशु ख्रीष्टको देह हो।
God will bless you when you serve church.
जब तपाईँले मण्डलीलाई सेवा पुर्याउनुहुन्छ तब परमेश्वरले तपाईँलाई आशिष दिनुहुन्छ।
How many of you will make a decision? You love your church more now.
तपाईँहरू कतिजनाले यो निर्णय लिनु सक्नुहुन्छ, अब चाहिँ म मेरो मण्डलीलाई अझै बेसी प्रेम गर्छु भनेर?
Come, come happily.
हात खुसी साथ हात उठाउनुहोस्।
Yes. Amen.
Amen.
Amen. So wonderful.
एकदमै अचम्म।
Serve one another here.
एक दुसराको सेवा पुर्याउनुहोस्।
Praise the Lord.
प्रभुको स्तुति होस्।
Okay, let's go to the fourth house.
अब चौथो घरमा जानेछौँ हामी, अनि हामी अन्त गर्नेछौँ।
Then we will close. Which is the first house?
पहिलो घर भन्नुहोस् त, आफै।
Second house?
दोस्रो घर
Family.
परिवार, तेस्रो घर Church, चौथो घर येशू ख्रीष्टले भन्नुभयो, मेरो पिताको घरमा धेरै घरहरू छन्, म त्यहाँ जाँदैछु तिमीहरूको लागि ठाउँ तयार पार्नलाई।
Third house? Church. Fourth house. Jesus said, in my Father's house are many mansions. I'm going there to prepare a place for you. What a beautiful house.
कति सुन्दर घर,
Where I am, there you will also be.
म जहाँ हुनेछु तिमीहरू पनि त्यहाँ हुनेछौ।
From where did Jesus come?
अनि येशू ख्रीष्ट कहाँबाट आउनुभयो?
Not from heaven, from the Father's house.
स्वर्गबाट होइन, पिताको घरबाट।
He will take us back to the Father's house.
उहाँले हामीलाई पिताको घरमा लानुहुनेछ।
The Father Himself is our house.
पिता आफै नै हाम्रो घर हुनुहुन्छ।
God is our dwelling place.
परमेश्वर हाम्रो बस्ने ठाउँ हुनुहुन्छ।
Oh God, yes, our abiding place.
परमेश्वर हामी वासस्थान गर्ने, हामी बास बस्ने ठाउँ, के अरे युगो युगसम्म, के अरे युगो युगसम्म
From ages past, forever and ever, He Himself is our eternal home.
उहाँ आफै चाहिँ हाम्रो अनन्तको घर हुनुहुन्छ।
The beautiful song which says, Oh God, our help in ages past, our hope for years to come, our shelter from the stormy blast, and our eternal home.
Amen.
He is our eternal home.
उहाँ चाहिँ हाम्रो अनन्तको घर हुनुहुन्छ।
One day we all will meet in God.
हामी सबैजनाले एक दिन हामी परमेश्वरमा भेट हुनेछौँ।
If your faith doesn't fail, if your faith doesn't fail,
यदि तपाईँको विश्वास चुकेन भने, यदि मेरो विश्वास चुकेन भने एक दिन हामी सबैजना परमेश्वरमा भेट हुनेछौँ हाम्रो अनन्तको घरमा।
if my faith doesn't fail, one day we'll all meet in God, in our eternal home. And not only we, Peter will be there, Paul will be there, John will be there, David will be there, Isaiah will be there.
हामी मात्र होइन, अब पत्रुस पनि त्यहाँ हुन्छ, पाउल पनि त्यहाँ हुन्छ, यूहन्ना पनि त्यहाँ हुन्छ, औ दाउद पनि त्यहाँ हुन्छ, के अरे यशायाह पनि त्यहाँ हुन्छ।
Not only that, our parents who have accepted Jesus, our relatives who have accepted Jesus and gone ahead of us, they will be there.
त्यति मात्र होइन, हाम्रो बाबुआमा जसले यीशुलाई ग्रहण गरेको छ, हाम्रो आफन्तहरू जसले यीशुलाई ग्रहण गरेको छ, हामी सबैजना त्यहाँ हुनेछौँ।
No more tears in that house.
त्यहाँ चाहिँ फेरि हामी रुनु पर्दैन, त्यहाँ हामीलाई दर्द हुँदैन,
No more pain in that house. No more sorrow in that house.
त्यहाँ फेरि पनि दुःख हुँदैन,
All sorrow will be gone.
सबै दुःखहरू गइसकेको हुन्छ।
No sunlight.
त्यहाँ हामीलाई घामको जरुरत पर्दैन, किनकि यीशु ख्रीष्ट आफै नै ज्योति हुनुहुन्छ।
Because Jesus Himself will be the light. Amen.
Amen.
No night there.
त्यहाँ रात पर्दैन,
And we will be there before God.
हामी परमेश्वरको सामुमा हुन्छौँ, हामी उहाँको मुहारलाई हेर्न सक्छौँ, हामी यीशुको मुहारलाई हेर्न सक्छौँ,
We will see His face. We'll see the face of Jesus. And forever and ever we will sing His praises.
अनि सदा सर्वदाको लागि उहाँको प्रशंसा गाउँदै रहनेछौँ।
He is our eternal hope.
उहाँ चाहिँ हाम्रो अनन्तको घर हुनुहुन्छ।
Hallelujah.
Hallelujah.
We'll sing that one more time.
त्यो फेरि पनि एकपल्ट गाउनेछौँ हामी।
O God, our help in ages past, our hope for years to come, our shelter from the stormy blast, and our eternal home. Oh, He's our God.
उहाँ चाहिँ हाम्रो परमेश्वर हुनुहुन्छ।
Amen.
Amen.
That's beautiful Hindi song.
त्यहाँ एउटा एकदमै सुन्दर हिन्दी गीत पनि छ, मलाई थाहा छैन तपाईँहरूलाई थाहा छ कि छैन, हामी त्यो गाउन सक्छौँ।
I don't know whether everybody knows. We can sing that. सियोन देश हमारा है देश, रहते हैं हम परदेश, जाएंगे हम अपने देश। This is a foreign country. One day we'll go to our own country.
यो हामी जहाँ छौँ त्यो चाहिँ हाम्रो लागि विदेश हो। एक दिन हामी आफ्नै देशमा फर्केर जानेछौँ।
This world is a foreign country.
यो संसार नै हाम्रो निम्ति विदेश हो।
God is our own country.
परमेश्वर चाहिँ हाम्रो आफ्नो देश हो।
सियोन देश हमारा है देश, रहते हैं हम परदेश, जाएंगे हम अपने देश, जाएंगे हम अपने देश। Amen.
आमेन।
रहना है हमको वहाँ, जाना है एक दिन। Yeah, such beautiful song, I don't remember the word.
मलाई शब्द थाहा भएन, तर एकदमै सुन्दर गीत छ यो।
यहाँ के दुखों का अंत होगा यहाँ के दुखों का, अंत होगा वहाँ के सुखों का, अंत न होगा वहाँ के सुखों का अंत. The sorrows will end here and the joy will never end there.
यहाँको दुःख चाहिँ सिद्धिन्छ तर उहाँको आनन्द के अरे उहाँको खुसी चाहिँ आनन्द चाहिँ कहिले पनि सिद्धिँदैन।
Amen.
Amen.
Hallelujah.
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 May God prepare us for that eternal home.
परमेश्वरले हाम्रो निम्ति त्यो अनन्तको घरको लागि हामीलाई तयार गरून्।
Amen.
Amen.
God is a good God.
परमेश्वर चाहिँ एकदमै असल परमेश्वर हुनुहुन्छ।
He is our dwelling place.
उहाँ चाहिँ हाम्रो बास गर्ने ठाउँ हुनुहुन्छ।
That is our fourth house.
उहाँ चाहिँ हाम्रो आनन्दको घर हुनुहुन्छ।
First, we are His house.
सबैभन्दा पहिले हामी उहाँको घर, हाम्रो परिवार हाम्रो घर हो, अनि तेस्रो हाम्रो मण्डली हाम्रो घर,
Second, family house. Third, church house. Fourth, God Himself is our house.
चौथो चाहिँ परमेश्वर आफै नै हाम्रो घर हुनुहुन्छ।
Amen.
Amen.
Can we give a standing ovation to Jesus for these four houses?
हामी परमेश्वरलाई उठेर उहाँलाई आदर गर्नेछौँ यो चारटा घरको लागि।
Answer me loudly. Which is the first house?
सबैले एकदम ठुलो स्वरले भन्नुहोस्, पहिलो घर चाहिँ कुन हो?
Loudly.
ठुलो स्वरले अझै भन्नुहोस्, कुन हो पहिलो घर?
Second house. Family. Third house. Church. Church. Fourth house. God Himself.
परमेश्वर आफै।
Did you learn something today?
के तपाईँले केही कुरा सिक्नुभयो?
Are these beautiful houses?
के यो एकदम सुन्दर घर होइन र?
Amen.
Amen.
Okay. We'll honor God by our clap and oh.
हामी धन्यवाद त्यो ताली बजाएर परमेश्वरलाई आदर गर्नेछौँ।
Thank you, Lord, for these four houses.
धन्यवाद प्रभु, यी चारको घर, चार किसिमको घरको लागि धन्यवाद, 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 धन्यवाद यीशु, धन्यवाद Yeshu.
Thank you, Lord, for these four houses. Thank you, thank you, thank you, thank you. Thank you, thank you, thank you, thank you, thank you, thank you, thank you. Oh, thank you, Jesus. Thank you, Jesus. Thank you.